कस्तो सुन्दर पहिरन छ, कस्तो छरितो, कस्तो सुन्दर पहिरन छ। म यहाँको यो दिदीबहिनीहरू सबलाई म धन्यवाद दिन चाहन्छु। नेपाल सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धन सदैव प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। घोडा वर्षले यहाँहरू सबैको जीवनमा नयाँ ऊर्जा, उत्साह, उमङ्ग, समृद्धि र सफलताको ढोका खोलोस् भन्ने कामनासहित फेरि एकपटक सोनाम ल्होसार हार्दिक शुभकामना व्यक्त गर्दछु। अहिले उद्घोषकजीले जुन भन्नुभयो, सहयोगका कुराहरू गर्नुभएको छ, त्यो हाम्रो अनुपातिक रूपबाट सबै जाति जनजाति, यहाँ म चारवटा ल्होसार र माघी पर्वमा पटक पटक म सबैमा भाग लिन आएको छु। सबैलाई अनुपातिक रूपबाट सहयोग गर्नुपर्दछ भनेर म अब फेरि एउटा चाहिँ के छ भने हाम्रो बैठक हुँदाखेरि त्यो कुराहरू म राख्दछु र एक पटकलाई मात्रै होइन, प्रत्येक वर्ष यो यस किसिमको एउटा चाहिँ समारोहमा आफ्नो सबै पुरा गर्न एउटै जातले सम्भव हुँदैन। त्यसैले त्यो कार्यक्रममा सरकारको पनि केही न केही चाहिँ सहयोगहरू हुनै पर्दछ भन्ने मेरो पनि विचार हो र म त्यो चाहिँ एकदम दावाको साथ चाहिँ अब बस्ने सरकारको बैठकहरूमा चाहिँ म त्यसलाई राख्दछु।